प्रकोप समितिको जिल्लाको अध्यक्ष म हुँ, तर भैँचालो प्राधिकरणले मैले गरेको सिफारिस, मैले भनेको कुराहरू उहाँले गर्नु भएन। यो जनता मरेकोमा म कति दोषी छु, म त्यसको भागीदार हुन तयार छु भनेर जिल्ला दैविक प्रकोप समिति सिडिओले बोल्नु भएको छ।
सिन्धुपाल्चोकको सिडिओले भनिसकेका छन्।
जनताले जबरजस्ती गरेर बसेको त होइन नि, जनताले म त्यो ठाउँमा बस्दिनँ भनिरहेको छ। एक हप्ता अगाडि सिडिओले बोल्नुभएको छ, एक हप्ता अगाडि हामीलाई त्यहाँ बस्नु नहुने हो, माथिको डिल पहिरो खसिसक्यो, हामी त्यहाँबाट हट्नु पर्यो भनेर उहाँहरूले भन्नुभयो। एक हप्ता अगाडि हुन्छ तपाईँहरू जाँदै गर्नुहोस्, तपाईँको पछि पछि चाहिँ रात आइपुग्छ भनेर सिडिओले भने 40 थान पाल 200 थान मन्डी सिडिओले दिएर पठाएको छ। त्यो पनि त्यो पीडित कहाँ पुगेको छैन। यो देशमा अपराधले सीमा नागेको छ। अब यो अपराधलाई नियन्त्रण गर्ने काम यो साउथ एसियाको सबैभन्दा पुरानो सेना नेपाली सेना विश्वमा गएर शान्ति सेना गर्न सक्छ भने आफ्नो देशमा शान्ति गर्नुपर्छ पर्दैन।
स्वतन्त्र नागरिक समाजका अध्यक्ष हेमविक्रम सिलवालजी आज हामीसँग हुनुहुन्छ। सिलवालजी, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर, तपाईँ पनि सिन्धुपाल्चोककै हुनुहुन्छ र यति बेला सिन्धुपाल्चोकको एउटा लिदी भन्ने ठाउँमा जुन पहिरोको प्रकोप कैयौँ मान्छेहरूले जीवन गुमाइसकेका छन्, धेरै मान्छे बेपत्ता भएका छन्, अवस्था अत्यन्त भयानक छ त्यो बाढी पहिरोको समस्या लिदी भन्ने ठाउँमा। यही समस्या लिएर तपाईँ राष्ट्रिय मानव अधिकार आयोगमा पनि जानुभएको छ ज्ञापन पत्र लिएर। ठ्याक्कै के छ अहिले अपडेट हाम्रा दर्शकहरूलाई गराइदिनुहोस् न।
अब अहिले बिहानसम्मको अवस्थामा 22 जनाको लास भेटाएको छ र चाहिँ जुन हिसाबमा त्यहाँ अब स्काइभेटर जान सक्दैन, अब मोटर बाटो त्यहाँ पुगिसकेको अवस्था होइन।
हजुर हजुर
एकदम चाहिँ यो अब भनौँ न लिदीबाट माथि जुगल हिमाल हो, जुगल हिमालपछि पारी तिबेट भनेपछि त्यो लास्टै पनि गाउँ पनि हो र चाहिँ अब बसोबास चाहिँ त्यहाँ सबै तामाङ समुदाय सीमाकृतै भन्नु पऱ्यो बसोबास हो।
ए
र 72को भैँचालो पछि त्यो ठाउँ त्यो लिदी सानो नाम्फा र ठुलो नाम्फा लगायत धेरै ठाउँहरू चाहिँ छिया छिया भएर थियो। त्यो भइसके पछाडि उहाँहरू विस्थापित भएर चाहिँ सेलाङको बाँसखर्क भन्ने ठाउँमा आएर बस्नु भएको थियो, 135 घर दुरी। अब पछि त्यही आधारमा चाहिँ त्यो भैँचालो पीडितहरूलाई चाहिँ एकीकृत बस्ती बनाउने भन्ने कुरो थियो। एकीकृत बस्ती बनाउने र 550 घर दुरी त्यहाँ बनाउने थियो। जस्तै लिदीको 172 घर दुरी, अनि सानो नाम्फा र ठुलो नाम्फाको गरी 150 घर दुरी, अनि त्यसै गरी सेपगाउँ भन्ने वडा नम्बर 8 सेलाङको 45 घर, अनि सेलाङकै वडा नम्बर 7 को काल्चे भन्ने ठाउँको लगभग तपाईँको 80 घर, अनि मबिर भन्ने ठाउँको 50 घर, अनि देउरालीको 28 घर, यो समेटेर चाहिँ बाँसखर्कमा एकीकृत नमुना बस्ती बनाउने भन्ने हिसाबमा भैँचालो प्राधिकरण बनिसके पछाडि डाक्टर गोविन्द पोखरेलको नेतृत्वमा त्यहाँ गएर स्थलगत भ्रमण भयो र चाहिँ त्यहाँको स्थिति बुझ्ने काम भयो।
हजुर
त्यतिखेरको जुन सिओले भैँचालो प्राधिकरणको सिओ डाक्टर गोविन्द पोखरेल आफू जाँदाखेरि बिबिसी नेपाली सेवाकोले पनि त्यो छायाङ्कन गरेको थियो, कुन ठाउँ खतरा छ भन्ने कुरो। अनि त्यसो भए चाहिँ भूगर्भ विभागबाट चाहिँ तपाईँको ध्रुवप्रसाद शर्मा जानुभयो, जिल्लाको सिडिओ जानुभयो, त नेपाली सेनाको गणपति जानुभयो, त्यतिखेरको गोरखनाथ पल्टनको गणपति पनि जानुभयो, अनि भुछेको हाकिम जानुभयो, सहरी विकासको हाकिम पनि जानुभयो। तर त्यहाँ चाहिँ पछि गएर चाहिँ उहाँले जुन अनुगमन गर्नुभयो र त्यो ठाउँ बस्न लायक छैन लिदी भन्ने भनिसके पछाडि त्यहाँको स्थानीयहरू चाहिँ विस्थापित भएर जुन बाँसखर्कमा बस्नु भएको थियो। पछि चाहिँ त्यहाँ के भयो भन्दा तपाईँको सुशील ग्यावली उहाँ चाहिँ के अरे डाक्टर गोविन्द पोखरेल हट्नुभयो सरकार परिवर्तनपछि। र भैँचालो प्राधिकरण बनाउँदाखेरि चाहिँ के भनिएको थियो भने
पुनर्निर्माण प्राधिकरण भनौँ न।
पुनर्निर्माण प्राधिकरण, भैँचालो पुनर्निर्माण प्राधिकरण बनाइयो।
हजुर
त्यो प्राधिकरणको सिओ चाहिँ 5 वर्षसम्म चाहिँ एउटै व्यक्ति रहने भन्ने चाहिँ जुन सहमतिको आधारमा त्यो प्राधिकरण खडा भएको थियो, त्यो चाहिँ पछि सत्ता समीकरणको हिसाबमा चेन्ज भयो। त्यो चेन्जले गर्दाखेरि जुन हिसाबमा डाक्टर गोविन्द पोखरेलले बनाएको कार्ययोजना दोस्रो सिओले त्यसलाई कार्यान्वयन नगरेको अवस्थामा प्राधिकरण त्यहाँका स्थानीयले हामी त्यो ठाउँमा बस्न लायक छैन, हामी बस्दै बस्दैनौँ, हामीलाई कुनै ठाउँमा पुनर्वास गर्नुहोस् भन्दा भन्दै तपाईँको पछि चाहिँ भैँचालो प्राधिकरणले चाहिँ अब यसको भैँचालो प्राधिकरणको समय भनेको 5 वर्ष हो भनेर भनेपछि अब तपाईँहरू तपाईँको आफ्नो थाक थलोमा गएर तपाईँहरूले घर बनाएर बस्नु भएन भने तपाईँहरूको पाउने 3 लाख रुपियाँ पनि गुम्छ भनेर प्राधिकरणले धम्क्यायो। धम्काइसकेपछि उहाँहरू त्यही पहिरो गएकै ठाउँमा जहाँ घर बनाउनु बस्नु नहुने थियो त्यहाँ गएर फेरि घर बनाउन बाध्य भयो,
भनेपछि सिलवालजी एकैछिन रोकेँ, यहाँले बताए अनुसार चाहिँ त्यहाँका मान्छे जो लिदीमा आज समस्यामा परेका मान्छेहरू छन् नि, उहाँहरूले चाहिँ पहिला भुइँचालोको समयमा पनि उहाँहरू विस्थापित हुनुभएको थियो, त्यो क्षेत्र चाहिँ बसोबासको लागि योग्य छैन भनेर
विस्थापित थिए। यो छैन भनेर त्यो भन्दा भन्दै लगेर मराएको थिएन, जबरजस्ती राखेको।
उहाँहरू बस्न मान्नु भएको थिएन। तर अहिलेको भुइँचालो प्राधिकरणका चाहिँ अहिले पनि चाहिँ त्यसको चाहिँ कार्यकारी निर्देशकै हुनुहुन्छ, सिइओ नै हुनुहुन्छ होइन हाम्रो सुशील गेवालीजी। उहाँकै पालामा उनीहरूलाई फोर्सफुल्ली चाहिँ त्यतै फर्किनुहोस्, नत्र भने तपाईँहरूले भूकम्पको क्षति बापत पाउने 3 लाख रुपियाँ चाहिँ पाउनुहुन्न भने हो।
पाउनु न उहाँले नै भनेर त्यो भनाइमा म पनि परेको छु। मेरो पनि साबिरको सेलाङको 7 काल्चे भन्ने ठाउँ मेरो घर छ, 3वटा घर भत्किएको हो। तर मैले पनि तपाईँको चाहिँ त्यही एकीकृत बस्ती 5 खर्कमा बन्छ भनेर हामी कुरेर बसेका। अनि अहिले पछिल्लो चरण यो गएको फागुनमा चाहिँ के भन्यो भन्दाखेरि तपाईँ घर बनाउनु भए बनाउनुहोस्, नबनाउने भए तपाईँको 3 लाख पाउँदैन भनिसकेपछि मैले चाहिँ मेरो घर बनाउने अधिकार अध्यक्षनामा चाहिँ मैले बुवालाई दिएँ, म त्यो ठाउँमा आउँदिनँ भने। किन भन्दाखेरि मेरो त्यहाँ ठुलो उद्योग थियो, लोड गणेश बायो ब्रिकेट उद्योग भन्ने 2069 सालमा स्थापना भएको फ्याक्ट्री थियो।
ए
त्यो फ्याक्ट्री पनि मेरो ध्वस्त भयो, 3टा घर भत्कियो।
हजुर,
मेरो परिवारको मात्रै हजुरबा हजुरआमा भतिजा बुहारी गरी हाम्रो परिवारको 13 जना चाहिँ भैँचालोले थिचेर मरे। मेरो आफ्नै परिवारमा 13जना मरे।
आफ्नै परिवारमा 13 जना।
त्यसपछि मेरो फ्याक्ट्रीको पनि कुनै सिन्धुपाल्चोकमा भैँचालो पुनर्निर्माण प्राधिकरणले लगभग 1700 भन्दा माथि उद्योगहरू, घरेलु तथा सानो उद्योग र उद्योग के अरे उद्योग विभागमा दर्ता भएका उद्योगहरूलाई क्षतिपूर्ति पनि दिने र चाहिँ सहुलियत ऋण उपलब्ध गराउने भने त्यो पनि आजसम्म कुनै कसैले पाएका छैन, होइन?
भनेपछि सिलवालजी यहाँले भनेअनुसार नि जसरी आज लिदीमा यत्रो ठुलो सङ्कट आयो, मान्छेहरू हताहत भए, कति बेपत्ता भएका छन्, यसको दोषी को हो त बताइदिनुहोस् यो।
यसको प्रमुख दोषी भनेको भैँचालो पुनर्निर्माण प्राधिकरणको सिओ चाहिँ तपाईँको सुशील ग्यावलीले हो। उहाँ चाहिँ तपाईँको यो अपराध उहाँले नै गर्नुभएको हो।
भने जस्तो यहाँले भन्नुभयो नि उहाँभन्दा अगाडि जसरी विज्ञहरूले त्यहाँ चाहिँ सर्वेक्षण गर्दा हुँदैन भन्दा भन्दै किन उहाँले त्यहाँ लानुभयो त?
हुँदैन भनेको ठाउँमा लगेर भनेपछि उहाँको चाहिँ नियत कस्तो भन्दाखेरि भैँचालोको नाममा 19 खर्बभन्दा बढी बजेट आयो ऋण र अनुदान गरी। अब हामीले लाटो हिसाबले गर्ने हो भने पनि गोर्खा, नुवाकोट, रसुवा, धादिङ, सिन्धुपाल्चोक, दोलखा, रामेछाप विशेष प्रभावित हो। भनेपछि अब प्रभावित एरिया त तपाईँको उता ओखलढुङ्गा पनि पर्छ, काठमाडौँ पनि पर्छ, ललितपुर, भक्तपुर पनि पर्छन्। तर विशेष भनेपछि यी सबैको हिसाब गर्ने हो भने 19 खर्बले तपाईँको पर घर धुरी 45 लाखको दरले पैसा दिन सक्छ। भनेपछि 3 लाख रुपियाँले घर बन्छ कि बन्दैन, ठाउँ हेर्नु पर्यो, र मेटेरियल पाइँदैन। तैपनि कुन अवस्थाले जनताले आफू बस्नु टाउको लुकाउनको लागि जुन हिसाबको घर बनाइएको छ त्यो घर होइन, गोठ हो। किन भन्दाखेरि तल छापिएको छैन, दुई दुई कोठाको एउटा प्यासेज भएको बनाइएको छ। भनेपछि मेरै आफ्नै भन्यो भने एउटा घर मेरो चाहिँ तत्काल मेरो एउटा घर जुन बनेको थियो मेरो एउटा चाहिँ पछिल्लो चरण, त्यो घर 3.5 लाख रुपियाँ लाग्यो त्यो के अरे एउटा सामान्य घर बन्नुको लागि। भनेपछि तपाईँको चाहिँ त्यहाँ चाहिँ त्यतिखेर मेरो आफ्नै काठ थियो, मेरो आफ्नै ढुङ्गा थियो, मेरो सबै हुँदाखेरि पनि भनेपछि भैँचालो पछाडि त्यो काठहरू पनि सबै ध्वस्त भयो, सबै भयो। भनेपछि अब तपाईँको भैँचालो प्राधिकरणलाई चाहिँ पुनर्निर्माण चाहिँ भैँचालो पछिको चाहिँ नमुना लायक बनाउने भन्ने कुरो थियो नि, त्यो कुराहरू कुनै कुनै कार्यान्वयन भएन। भनेपछि भैँचालो प्राधिकरणमा जतिको भ्रष्टाचार, मेरो विचारमा भैँचालो प्राधिकरणमा 3 खर्बभन्दा माथि भ्रष्टाचार भएको छ।
3 खर्बभन्दा माथि भ्रष्टाचार के आधारमा भन्दै हुनुहुन्छ सिलवालजी?
भ्रष्टाचार यो प्रष्टै कुरो हो। अहिले मेरो जुन मेरो आफ्नो घर बन्दै थियो नि, मैले बाल अधिकारी वासनामा दिएँ। अब म एउटा चाहिँ स्वतन्त्र नागरिक समाजको संयोजक, म चाहिँ यो देशको विकृति, विसङ्गति, भ्रष्टाचार, व्यथितिको विषयमा बोल्छु नि। हजुर, मलाई नै चाहिँ मेरो गाविसको प्राविधिकले के भन्यो भने 10,000 रुपियाँ इन्जिनियर नदिने हो भने तपाईँको चाहिँ लास्टे किस्ता पाउँदैन भनेपछि मैले त्यो पैसै ल्याएको छैन।
ए
भनेपछि सेलाङमा 780 घर जति बनेको छ। भनेपछि लगभग सेलाङ गाविसमा कतिपयलाई त टोयलेट नबनाएको भनेर 25,000 पनि लिएको थियो। भनेपछि सरदर न्यूनतम 10,000को दरले पनि 78 लाख जति चाहिँ सेलाङमै भ्रष्टाचार भयो।
ए
त्यो इन्जिनियर र चाहिँ गाविसको प्राविधिक वडा अध्यक्ष मार्फत अहिले सबै जुगल गाउँपालिका मात्रै नभर्नु धेरै भैँचालो को गएको जिल्लाहरूको गाविसको वडा अध्यक्ष, सचिव, प्राविधिक, इन्जिनियरको चाहिँ सम्पत्ति छानबिन गर्ने हो भने त्यस पछाडि उनीहरूले कमाएको सम्पत्ति
भनेपछि उहाँहरूको लागि यो चाहिँ एउटा ठुलो कमाउने अवसर भयो भन्ने कुरा हो।
यो त यो कस्तो भने जनतालाई परेको विपद, यो विपदमा त पैसा कमाउने। जस्तै तपाईँलाई उदाहरण दिन्छु, यो मैले पटक पटक भने, धेरै टेलिभिजनमा मैले भने, आज तपाईँको नागरिक टेलिभिजन र अरू टेलिभिजनमा मैले भने, तपाईँको मैले भने चुरेको पहिरो गयो, 2 अर्ब 55 60 करोड पैसा उठ्यो, त्यहाँ 45वटा घर मात्रै छेद विच्छेद भएको हो। त्यहाँका चुरिएका पहिराका मान्छेहरू अहिले पनि झुप्रोमै बसिरहेको, तिनीहरूले पनि के पनि त्यो पैसा कहाँ गयो त्यो पनि थाहा छैन।
कहाँ गयो त त्यो पैसा?
भनेपछि 72को भैँचालो आयो, यहाँ त कस्तो भने चुरे पहिरो गयो, नेतालाई भान्सा रमाइलो, 72को भैँचालो गयो, नेतालाई भान्सा रमाइलो, अहिले कोभिड आएको छ नेतालाई। यहाँ त कस्तो भने समाजवादको अर्थै बुझिएन, क्या हो समाजवाद भने? नेपालमा लोकतन्त्र प्रजातन्त्र भनी राणाले पनि यस्तो अन्याय गरेन जनतालाई। राणाले त कस्तो भने जङ्गबहादुरले शासन सत्ता हत्याउँदाखेरि पावर सेयरिङको हिसाबमा आफ्नै सानीमा ठुल्यामाको छोरा बाहेक जनता मारेन जङ्गबहादुरले। जङ्गबहादुरले मारेको भनेको अभिमान सिंहको बस्नेतको सन्तान मार्यो, खड्का मार्यो, सिलवाल मार्यो, राजभण्डारी मार्यो, होइन? तपाईँको चाहिँ के अरे तपाईँको यो उसलाई मार्यो, होइन, शाह मार्यो, होइन, थापा मऱ्यो।
शाह पनि मारे त फतेहपुर।
भनेपछि यी छवटा जात चाहिँ त्यो पावर सेयरिङको हिसाबमा जङ्गबहादुर आफू उदय हुनको लागि 17 भाइले आफ्नो सन्तान चाहिँ मारे नाता गोता, तर आम नेपाली जनताहरू चाहिँ जङ्गबहादुरले पनि मारेन। भनेपछि यिनले त जनतै मारे। किन भन्दाखेरि
यहाँ हजुर, यहाँ समस्या लिएर जानुभयो नि त राष्ट्रिय मानव अधिकार आयोगमा, के छ उहाँहरू
अब किन हामी त्यहाँ अन्तिम अवस्थामा पुगेका हो। सिडिओ कार्यालयमा, भैँचालो प्राधिकरण जिल्ला शाखामा र चाहिँ प्रधानमन्त्री कार्यालयदेखि सारा ठाउँमा गुहार्दाखेरि यो केसी नलाएपछि हामीले अन्तिम विकल्पको रूपमा राष्ट्रिय मानव अधिकार आयोग गरेको। अब हामीले चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले पनि मलाई चाहिँ 3वटा किताब दिएको छ, तपाईँ त्यहाँ पाउन सक्नुहुन्छ, तपाईँहरूलाई आवश्यक पनि पर्छ।
कस्तो कस्तो रेस्पोन्स पाउनुभयो?
त्यहाँ तपाईँले चाहिँ यो प्राधिकरण पछिको अनुगमन, के अरे भुइँचालो पछिको अनुगमन भनेर 3वटा किताब गर्छ त्यहाँ, त्यो बुकलेट निकाल्नु भएको छ।
ए
त्यतिखेर त्यहाँको माननीय एउटा अवस्थी भन्ने सर चाहिँ आयुक्त जानुभएको छ आफै, त्यो सेलाङ त्यो सबै हेर्नलाई। उहाँले उहाँहरूकै प्रतिवेदनले नै दिदीमा बसोबास गर्न ठिक छैन भनेर दिँदा दिँदै लगेर भनेपछि राष्ट्रिय मानव अधिकार, मैले भनेको राष्ट्रिय मानव अधिकार आयोगले नै त्यो ठाउँ उपयुक्त छैन, त्यहाँ जनतालाई राख्नु हुँदैन भन्दा भन्दै लगेर त्यहाँ राखेर भनेपछि त यो त राज्यले लगेर, यो त यसरी त तपाईँको हिटलरले पनि जनतालाई लगेर ग्यास चेम्बरमा झुक्याएर लगेर हालेन होला कि, कुरो बुझ्नु भएन? यसरी मार्यो क्या, यो त हिटलर शैली भयो। यहाँ त एनी how पैसा कमाऊ भनेपछि अब हाम्रो माग के हो भन्दाखेरि यो भुइँचालो पुनर्निर्माण प्राधिकरणले जनताको गाँस बाँस कपासको वारेन्टीको साथ चाहिँ अधिकार प्राप्त आयोग हो नि त।
हजुर
भनेपछि उहाँहरूले यो खालको अपराध गरेर जनतामाथि अन्याय गरिसके पछाडि अब त देशमा तपाईँको ठुलो आन्दोलनको आँधीबेरी सिर्जना हुन्छ। हुन त अहिले कोभिड-19 छ, यो आन्दोलन हुन्छ भनेर नि यो मलाई चाहिँ जहाँसम्म लाग्छ यो अहिले भोलिबाट निषेधाज्ञा जारी गर्दैछ नि, किन भन्दा यिनीहरू अपराधीहरू डराइसके।
हजुर।
किन भन्दाखेरि टोटल सरकार फेल भयो। राष्ट्रिय मानव अधिकार आयोगको कुरा यो भुइँचालो पुनर्निर्माण प्राधिकरणले मान्दैन, यो सरकारले टेर्दैन भने अब हामी जाने ठाउँ कहाँ
शिवलालजी, जस्तो स्थानीय तपाईँ पनि त्यही क्षेत्र नजिकको व्यक्ति हुनुहुन्छ होइन, जहाँ
हो? मेरो वडा नम्बर 1 अहिले दुर्घटना भएको 2 नम्बर वडा हो, मेरो 1 नम्बर वडा कालचिप हो।
त्यहाँका जनताहरूले के भन्छन् त, कस्तो प्रतिक्रिया दिन्छन्? तपाईँ एउटा नागरिक समाजको पनि अगुवा हो होइन, के भन्छ उहाँहरूको पीडा कस्तो छ होइन?
अब हुन त अब म चाहिँ अब मसँग स्रोत साधन छैन होइन, म अब पैदल हिँडेर मुख मात्रै देखाउन जाने हो भने त म यहाँबाट मेरो सेलाङसम्म चाहिँ गाडीमा जान्छु, त्यहाँबाट मलाई एक दिन लाग्छ हिँडेर जान, पुरै दिनभरि नै हिँड्नुपर्छ, बिहानदेखि बेलुकासम्म, बेलुकाखेरि पुगिन्छ। भनेपछि अब स्रोत साधन प्रयोग गरेर सभामुख पनि जानुभयो होइन। अब म बताउँदैछु त जानुभयो, तर होइन म आफू पनि जान्छु।
जानुभयो त हेलिकप्टर लिएर जानुभयो नि उहाँ त, तपाईँ नजाने नागरिक समाजको मान्छे झन्।
अब किनभने यहाँ पास मिलेको छैन, गाडी खोज्दैछु, म जान्छु, नजाने होइन, किनभने मलाई ठुलो पीडा छ। मेरो मित पर्नुभयो, मेरो मितको चाहिँ 5जना परिवारै बित्नु भएको छ।
ए
तपाईँको 1.5 वर्ष के अरे 2 वर्षको छोरो, 5 वर्षको छोरी, मेरो मितको श्रीमती, मितको आमा मित पर्नु भएको छ, 5जना परेको छ। मेरो आफन्त पनि हुनुहुन्छ। हाम्रोमा चाहिँ के छ भन्दाखेरि हामी त्यहाँ छेत्री र तामाङहरूमा उसलाई पर्दा उसले गर्ने, उसलाई पर्दा उसले गर्ने, हाम्रो चाहिँ यो के अरे पारिवारिक सम्बन्धहरू छन्, मिचेरी साइनो भनौँ न।
हजुर।
अब कतिपय त अब अहिले पछिल्लो चरण चाहिँ बिहाबारी पनि सुरु भयो। अब मेरो बुहारी पनि तामाङ नै हुनुहुन्छ होइन, भनेपछि अब मेरो बहिनी पनि लिम्बू, मेरो ज्वाइँ पनि लिम्बू छन् होइन।
हजुर।
भनेपछि अहिलेको त जातपातको यो सबै हरायो नि त। भनेपछि पहिला भनेपछि हामी पहिला मिचेरी साइनो थियो भने अहिले चाहिँ बिहाबारी पनि चल्न थालिसक्यो कि। अब जातपातको कुराको अन्त्य चाहिँ जनताले नै गरेको छ कि, यिनीहरूले चाहिँ बरु यो जात त्यो जात भनेर चाहिँ गरिरहेको छ। भनेपछि परिस्थिति के हो भन्दाखेरि हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि त्यहाँ प्राधिकरणले जानाजानी नै जनतामाथि भएको अन्याय हो यो, होइन।
हजुर।
त्यो भएकाले यो प्राधिकरणले जिम्मा लिनुपर्छ, भुइँचालो प्राधिकरणले, र उहाँहरूले चाहिँ त्यसलाई चाहिँ विशेष रूपमा चाहिँ अब यो भुइँचालो प्राधिकरणको अब यो तपाईँको चाहिँ के भने यो भारतमै भइदिया भए नि गिरफ्तारी भएर जेल हालिसक्यो, तपाईँको यही चिनमा भइदिया भए नि गिरफ्तारी भइसक्यो।
भनेपछि उहाँलाई प्राधिकरणको कार्यकारी निर्देशक अर्थात् सिइओ भएर बस्नुपर्ने कुनै अधिकार छैन।
हजुर
सुशील गेवालीजी जो हुनुहुन्छ नि भुइँचालो प्राधिकरण,
होइन, उहाँ त चाहिँ उहाँ होइन शक्तिशाली छ कि होइन, मान्छे मार्ने ज्यान मारा हुन्छ, ज्यान मारेको सरदारलाई त शक्तिशाली भन्छन्, ज्यान मारेसँग के लाग्छ, हरामसँग त राम त डरायो।
उहाँ त धेरै शक्तिशाली मान्छे भन्ने बुझिन्छ है।
उहाँ त लुट्न आएको नि, अपराधीहरू हो नि। कुरा गरे कम आक्रोश छ, सिन्धुपाल्चोकको जनताले आएर सिंहदरबार आगो लाउँछ, हेर्दै जानु। अब लाउँछौँ हामी, यिनलाई लुट्ने हो त्यो। तपाईँको घाउ लागेको ठाउँमा मलमपट्टि लाउने हो कि नुनचोक छर्ने हो? जनतालाई लडेर त्यहाँ लगेर मार्न मिल्छ? यसले मारेको हो नि त, यो सुशील गेवाली भन्ने अपराधीले मारेको, यो सरकार जिम्मेवारी छ। म भन्छु तपाईँको टेलिभिजन मार्फत म विनम्र अनुरोध गर्छु केपी शर्मा ओलीलाई, तपाईँ यो अपराधीहरूलाई कारवाही गर्नुहुन्छ कि संरक्षण गर्नुहुन्छ? संरक्षण गर्नु हो भने तपाईँ पनि अपराधीको के सरदार हो। कुरो बुझ्नु भएन? यो त गम्भीर कुरो छ नि।
भनेपछि
मानव जनताले, म यहाँ सुन्नुहोस्, जनताले जबरजस्ती गरेर बसेको त होइन नि, जनताले म त्यो ठाउँमा बस्दिनँ भनिरहेको छ। एक हप्ता अगाडि सिडिओले बोल्नुभएको छ, एक हप्ता अगाडि हामीलाई त्यहाँ बस्ने नहुने हो, माथिको डिल पहिरो खसिसक्यो, हामी त्यहाँबाट हट्नु पर्यो भनेर उहाँहरूले भन्नुभयो। एक हप्ता अगाडि हुन्छ तपाईँहरू जाँदै गर्नुहोस्, तपाईँको पछि पछि चाहिँ रात आइपुग्छ भनेर सिडिओले भने 40 थान पाल 200 थान मन्नी सिडिओले दिएर पठाएको छ, त्यो पनि त्यो पीडित कहाँ पुगेको छैन। भनेपछि यिनीहरू अपराधी, यिनीहरू मान्छे मारेर होइन, यी त मान्छे ज्यान मारा हो नि।
हजुर।
के थियो मैले भन्नु खोजेँ, किनभने आज त्यो ठाउँको तामाङहरू एकजना पनि सचिव छैन, एकजना पनि तपाईँको उपसचिव छैन, एकजना पनि सुब्बा छैन, एकजना पनि खर्दार छैन। तिनीहरूले पढाइ लेखेका छैन भनेर भेडा बाख्रा चाहिँ मार्न मिल्छ?
मिलेन।
सुशील ग्यावलीको छोरा छोरी बाउ आमा त्यो पहिरोमा परेको के गर्थ्यो? त्यो फटा बाहुनले त्यो तथ्याङ्क छ हामीसँग, सिडिओले बोलेको छ। अस्तिको तपाईँको नयाँ पत्रिका हेर्नुहोस्, शनिबारको नयाँ पत्रिकामा सिडिओले भनेको छ मैले गर्छु, मलाई कुनै अधिकार भएन, के अरे दैवी प्रकोप समितिको जिल्लाको अध्यक्ष म हुँ, तर भुइँचालो प्राधिकरणले मैले गरेको सिफारिस, मैले भनेको कुराहरू उहाँले गर्नु भएन। यो जनता मरेकोमा म कति दोषी छु, म त्यसको भागीदार हुन तयार छु भनेर जिल्लाको दैवी प्रकोप समिति सिडिओले बोल्नु भएको छ।
सिन्धुपाल्चोकको सिडिओले भनिसकेका छन्।
तपाईँ शनिबारको चाहिँ राष्ट्रिय दैनिक हेर्नु, सबै पत्रिकामा छ। मैले त्यो सङ्कलन गरेर राष्ट्रिय मानवाधिकार आयोग पनि मैले कपी पेस्ट गरेँ, मैले पनि सुरक्षित राखेको छु। एउटा कुरो के भन्दाखेरि उहाँहरूले पैसा कमाउने नाममा सोझा सादा लाटापुङ्गा जनतालाई तपाईँको जसरी अपराध गरेर अहिले ठग्नु पऱ्यो, त्यो त यो त के अरे यो लिदी त कास्टिङ मात्रै हो। अब यी घटनाहरू धेरै ठाउँमा घट्छन्। किन भन्दाखेरि सिन्धुपाल्चोक जिल्लामा तपाईँको माझी बस्ती भन्ने ठाउँमा 50वटा घर यो श्वेता खड्का भन्नेले एकीकृत बस्ती माझी बस्ती बनाइदिनु, नायिका होइन, उहाँले बनाइदिनु भयो।
नायिका।
त्यसपछि त्यो गिरान चौरमा यो धुर्मु सुन्दरले बनायो। त्योभन्दा अरू चाहिँ नमुना बस्ती यिनले कहाँ बनाएछ भुइँचालो प्राधिकरणले? सिन्धुपाल्चोकमा भुइँचालो प्राधिकरण भुइँचालो पछि होइन त्यो दोलखामा कहाँ बनायो नमुना त्यो होइन भनेपछि रामेछापमा कहाँ बनायो भने चाहिँ यिनीहरूले चाहिँ कस्तो भने यो भुइँचालो संविधान आएको थिएन।
हजुर।
अनि यो 72को भुइँचालो गइसकेपछि दाताहरूले चाहिँ नेपाली जनताहरूको दुःखमा मलमपट्टि लाउनलाई चाहिँ जुन पैसा खातामा वार्की वार हाल्थ्यो कि, अनि त्यसपछि यिनीहरूले हतारमा संविधान पनि बनाए, त्यही पैसा खानलाई बनाए। अब यसको ठुलो छानबिन हुनुपर्छ। तपाईँको हेर्नु इन्जिनियरदेखि लिएर त्यो कोही पनि बच्नेवाला छैन। यो अपराधको एउटाले के गरेछ अरे भने भाउजू राखेको छ अरे, अनि धुरीमा बसेर ए गाउँले हो मैले भाउजू राखेँ तैँले के थाहा पाइस् भने त यिनीहरूको पाप त्यहाँ फुटेको।
हजुर हजुर।
यो पातकीले चाहिँ घरको धुरीमा चढेर त्यो भन्थ्यो अरे। यो यिनले जुन प्राधिकरणको भैँचालो प्राधिकरणको नाममा जुन ब्रह्मा लुट गरे, सोझा साझा जनताले ए बाबा तपाईँ भन्नु न, 52 साल वैशाख 12 गते 13 गते लिदी छोडेर आएको जनतालाई जहाँ आएर बाँसखर्कामा बस्नु भएको थियो त्यहाँ बस्नु दिने हो कि त्यहीँ लगेर मराउने हो? यो त मारे हो नि त।
एकदमै।
भनेपछि यदि यो देशमा कानुनी राज्य छ, यदि यो देशमा चाहिँ विधिको विधान छ भने सुशील ग्यावलीलाई हिजो गिरफ्तार गरेर थुन्नुपर्छ कि पर्दैन? खुल्याम छाती फुलाएर हिँड्ने, अझ ऊ धम्क्याउने। त्यहीभन्दा पारिपट्टि सानो नाम्फा भन्ने ठाउँमा दिउँसो पहिरो गएर पो सानो नाम्फा जनता भागे त। अनि राति आएर ल्याम्मै थिचिएको भए के गर्थ्यो? त्यो सानो नाम्फा भन्ने, ठुलो नाम्फा भन्ने, सुकुली भन्ने होइन। अब तपाईँको त्यो देउराली 9 नम्बरवालाको सेलाङको देउराली भन्ने त्यस्तै भिर फुटेको छ, त्यहाँ बस्नु हुँदा यहाँ सुन्नु, भूगर्भ विभागले दिएको त्यो रिपोर्ट आधारमा जनतालाई त्यहाँ नराख्नु, एकीकृत बस्ती बनाउनु, खेती हो कि खेती गर्न उनीहरू जहाँ गयो नि जाउन् दिउँसो, तर राति बास त सुरक्षित हुनु पर्यो भनेर जुन दिएको प्रतिवेदनको आधारमा काम गर्ने हो कि यिनीहरू ब्रह्मालुट गर्ने? तपाईँको 40 करोड रुपियाँ पैसा चाहिँ तपाईँको त्यो एकीकृत बस्ती बनाउने भनेर गएको बजेट पनि ढ्वाङ छैन पैसा। भनेपछि एउटा कुरो के मान्नुहोस् भने अब अहिले यो निषेधाज्ञा जारी गर्यो नि सरकारले यो कोभिडको नाममा, यो लिदीको विषयको हामी चाहिँ अब शुक्रबारदेखि आन्दोलन घोषणा गर्नेवाला थियौँ।
हजुर।
अब त्यो अब जनता यहाँ जुरुक्कै उठ्छन्, किनभने 30% सिन्धुपाल्चोके काठमाडौँ बस्छन्, 30% सिन्धुपाल्चोके भनेको 2 लाख जति हुन्छ। 2 लाख सिन्धुपाल्चोके यहाँ सब यहाँ सिंहदरबारमा हामी आगो लगाइदिन्छौँ। यो अपराधीहरूलाई अब अपराधी मार्नुपर्छ, यो अपराधी हुने, यो लुटेरा हुने, यो लुट्न आएका हुने, लुटे, अब लुटेरालाई भाग्न दिनुहुन्न, यो हाम्रो मान्यता हो।
हजुर। शिवलालजी, अर्को एउटा प्रसङ्ग है, खास गरिकन यो लामो विश्लेषण पनि गर्नुभयो, त्यहाँको दर्दानाको अवस्थाको बारेमा दर्शकहरूले जानकारी पनि प्राप्त गर्नुभयो। अर्को एउटा विषय अलिकति सामाजिक मुद्दा पनि हो होइन, यो एउटा गम्भीर रूपमा सोच्नुपर्ने पनि कुरा, एउटा नागरिक समाजको जो संयोजक भएको नाताले पनि तपाईँलाई चाहिँ म सोध्न चाहन्छु। यो एउटा हुन त यति ठुलो ऊ त होइन, तर एउटा म्युजिक भिडियो एउटा गायकले चाहिँ नेपालको राष्ट्रिय झन्डा जलाएर एउटा जातीय कुराहरू पनि गरेको अवस्था छ होइन। यसले चाहिँ जस्तो यो समस्या त आयो, यसलाई त्यति धेरै महत्त्व दिनभन्दा पनि अगाडि चाहिँ म चाहिँ हाम्रो जुन किसिमको एउटा नेपाली समाजको एकता हो, नेपाली भन्नमा पूर्व मेची र पश्चिम महाकालीसम्मका जनताले जुन किसिमको गर्व महसुस गर्नुहुन्छ, तराईदेखि लिएर माथि हिमालसम्मको मान्छेले, यो हाम्रो एकतामा यो किसिमको कुरा किन कहिले कहिले आउँछ? बाहुन छेत्री, जनजाति, मूलवासी, आदिवासी, कहिले मधेसे, कहिले पहाडे, कहिले दलित, कहिले गैर दलित, के हो यो शिवलालजी?
यो 46 साल,
झन्डा चल्ने अवस्था बन्यो फाइनल्ली।
यो 46 साल ल्याएको यसकै लागि रहेछ भन्ने प्रमाणित भयो। नेपालको
46 होइन, आज हामी 76 सालमा, 77 सालमा छौँ।
पढ्नु न, पढ्नु म यो तथ्याङ्कमा जाउँ। 2046 सालदेखि अहिलेसम्म 31 वर्ष भयो। प्रजातन्त्रदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म हामी आइपुग्यौँ कागजमा होइन, व्यवहारमा त छैन होइन। सङ्घीयता पनि कस्तो हो, सङ्घीयताको परिभाषा पनि थाहा छैन। अब एउटा कुरो के मान्नुहोस् भने यो अराजकताको निम्ताउनु प्रमुख कारक को हो? कारक तत्त्व चाहियो नि। तपाईँ लिम्बूको छ, पढ्नु म बताउँदैछु, तपाईँ लिम्बूको छ, उहाँ भाइले राईको छ, उहाँ बाहुनको छ, म एउटा दलितको छोरो होइन।
को हो तपाईँ भनिदिनुहोस् न।
हामी भाइ भाइ भनेर बसेका थियौँ नि मुलुकमा। जब 52 सालको सशस्त्र द्वन्द्वपछि लिम्बुवाङमा गएर त लिम्बूको राजा बन, खुम्बुवाङ गएर त खुम्बुको राजा बन, मेरो गाउँको 4 घर बन हो।
त्यो त माओवादीहरूले गरे।
एउटा कुरा सुन्नु, जनतामा विभाजन, राजनीति आस्थाको आधारमा विभाजन र डिबेट जुन गरिन्छ नि, त्यसको फलस्वरूप यो राष्ट्रिय झन्डा जलिएको। किन भन्दाखेरि अनुशासन छैन नि। युवा होला नि त्यो मान्छे, बुढो मान्छे त हिरो बन्दैन। बढी भयो भने फिल्म खेल्दाखेरि बाउको रोलमा होला कि चाहिँ सुनिल थापा त गुन्डाको रोलमा होइन, गुन्डा पनि सरदार क्या होइन होला। भनेपछि त्यो अराजकताको बीजारोपणको त कसले गर्यो भनेपछि अब यो मुलुक बचाउनको लागि मैले बारम्बार भनेँ,
किन त्यो 52 साल नै चाहिँ ठ्याक्कै त्यसको प्रस्थान बिन्दु थियो?
प्रस्थान बिन्दु त्यो दिनदेखिको जातीय नारा लागि लागेन। न्याव राज्यको अध्यक्ष झकुप्रसाद सुवेदी, तामसालिङको राष्ट्रिय अध्यक्ष के अरे अग्नि सापकोटा, लिम्बुवाङको कुनै एउटा तोर्पे बाहुन होइन।
अग्नि सापकोटा, राम कार्की,
अब तपाईँ आफै भन्नु न, यो 21औँ शताब्दीमा सबैको काट्दा रगत आउँछ। छुवाछुतको अन्त्य त 2019 सालमै भएको थियो त।
पञ्चायतकालको उदाहरण दिउँ तपाईँलाई। हिरालाल विश्वकर्मा कहाँ सूर्यबहादुर थापाले भात खान नपाउँदा पञ्चहरू दुई फ्याक भए, थाहा छ? अनि त्यही पल्लो घरको अर्को काइँलो कामी कहाँ भात चाहिँ कसैले खायो। राष्ट्रिय झन्डाको कुरा ल्याउनु भयो।
हजुर।
राष्ट्रिय झन्डा जल्ने अवस्था के हो भनेको राष्ट्रभित्र अनुशासन भङ्ग भयो, अराजकताको पराकाष्ठा भयो। अनुशासन छैन, नैतिक शिक्षा छैन, कसैले कसैलाई रेस्पेक्ट गर्दैन यहाँ, त्यसकै फलस्वरूप हो। त्यो भएको कारणले गर्दाखेरि हिजो के थियो तपाईँ मान्नुहोस् या नमान्नुहोस्, हिजो यो देशमा राजाको डर थियो सबैलाई, जनतालाई पनि, राजनीतिक दललाई पनि। अब त्यो संस्था त यो देशमा अन्त भएको अवस्था छ।
हजुर।
अब यहाँ त अब यो देशमा चाहिँ मत्ता हात्ती जस्तो, भात गाउँको साँडे जस्तो भएको छ राजनीतिक पार्टीहरू। राजनीतिक दलहरूले जुन खालको बेमानी गरे, सबैभन्दा नेपालको पुरानो पार्टी के हो? प्रजा परिषद। त्यो पार्टी आज छैन भनेपछि पार्टी त आउँछ जान्छ, तर मुलुकै गयो भने के हो नि?
छैन।
मुलुक त फिर्ता हुँदैन। जस्तै सिक्किमका जनताले मिठो खायो होला, राम्रो लाग्यो होला नि, तर सिक्किमको राष्ट्रियता त छैन, भारतमा विलय भयो। त्यो भएको कारणले हामीले के भन्यौँ भने नेपाल कम्युनिस्ट पार्टीको अहिलेको रवैया, कहाँ प्रतिपक्षले आफ्नो रवैया, यो यसलाई रोक्नको लागि मैले विनम्रपूर्वक के आग्रह गर्छु भने सेनाले यो व्यवस्थालाई नियन्त्रणमा लिनुपर्छ र नागरिक सरकार बनेपछि यो मुलुकको विकृति विसङ्गति, जस्तै यो अहिले भैँचालो प्राधिकरणले गरेको अपराध, निर्मला पन्तको हत्या, तपाईँको बाइकबोडी काण्डदेखि हरेक तमाम काण्डहरू।
सेना आफै भ्रष्टाचारको कुरा यति छताछुल्ला आइरहेछ सर,
एउटा कुरो कसो भने जसलाई पाउनुहोस्, म मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्, जसलाई ढोग्यो उसै वरदान पाउनु।
तपाईँले पनि हेरिराख्नु भएको छ नि।
यिनले के रणनीति गरेका छन् अहिले भने यो कोभिडको चाहिँ ओम्नी भन्नेले औषधि किने, नेपाली सेनाले ढुवानी मात्रै गर्यो, बुझ्नुभयो?
किन
भ्रष्टाचार कसले गर्यो? सेनाले गर्यो, ओम्नीले गर्यो। नेपाली सेनालाई मैले पहिले पनि भनेको छु, यिनले पुलिस फसाए, जनपदका सबै आइजिबी लगेर दिल्ली बजार हाले, सशस्त्रका आइजिबी लगेर दिल्ली बजार हाले। अब यिनले नेपाली सेनालाई भ्रष्टाचारमा हालेर नेपाली सेना अब पनि यति हुँदाहुँदै पनि अपराधीलाई सलाम ठोकेर बस्छ भने नेपाली सेनाको प्रति पनि नेपाली जनताले प्रश्न चिन्ह उठाउँछन्, त्यो कुरा सत्य हो। तर अब यो देश कस्तो अवस्थामा पुग्यो तपाईँ हेर्नुहोस्, कोभिड पछि विपद व्यवस्थाको अवस्था हेर्नुहोस्। नीति तथा कार्यक्रम हुन्छ मुलुकमा, कुनै पनि देशको, यो देशमा न नीति छ न कार्यक्रम छ।
राष्ट्रपतिजीले गर्नुहुन्छ त प्रत्येक वर्ष बजेटभन्दा अगाडि थाहा छैन नीति तथा कार्यक्रम?
होइन, उहाँ त्यो नीति कार्यक्रम पञ्चवर्ष के अरे वर्षै पछि गर्ने त्यो बजेट भाषणको नीति कार्यक्रमले हुँदैन। देशलाई एउटा ट्र्याकमा लाने नीति कार्यक्रम हुन्छ। पञ्चायतको कस्तो अवधारणा छ? पञ्चायतलाई हामीले गाली गऱ्यौँ नि 2046 सालमा पञ्चायतलाई विरोध गरेँ, अहिले म आफै थकथकी मानेको छु। व्यवस्था त्यो ठिक रहेछ नि, पार्टी किन चाहिँदो रहेछ त नेपाल जस्तो देश? पञ्चायतभित्र पनि आन्तरिक निर्वाचन त हुन्थ्यो, प्रधान पञ्च थिए, वडा अध्यक्ष थिए, होइन, राष्ट्रिय पञ्चायत सदस्य चुनावै लड्थे। मेरै जिल्लामा भन्यो भने, यो भाइहरूको जिल्लाको कुरा गर्ने हो भने त्यहाँ चुनावै भइरहेको थियो। मेरै जिल्लामा नेत्र विक्रम र पशुपति शमशेर चुनावै लड्थ्यो, चुनाव निर्वाचित त हुन्थ्यो नि, त दल पो थिएन त, व्यक्तित्व। त्यो व्यवस्था हेर्नु कति राम्रो रहेछ। पञ्चायतले कतिवटा 48वटा उद्योग खोल्यो, खोइ उद्योग पूर्व पश्चिम राजमार्ग उसैले बनायो, त्रिभुवन युनिभर्सिटी उसैले खोलिदियो, अदालतको व्यवस्था उसैले गरिदियो। हामीले अहिले चाहिँ के गर्यौँ? हामीले त भत्काउने, नाश गर्ने, सिद्ध्याउने भनेपछि अब ए बाबा पानी जहाज कहाँ कुदाउने भने पानी जहाज पञ्चायतमै थियो, कलकत्तामा हाम्रो अफिसै छ अहिलेसम्म।
अब रेल पानी जहाज ल्याउने हो सर हामी अब।
त्यही कुरा गरे ओलीले, पञ्चायत कालमै थियो त्यो रेल विभाग कुरा बुझ्नु भने।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि अहिले हामीले के भन्यौँ भने राजनीतिक दलहरूले को जुन उत्माद बढ्यो, लगाम भएन, यिनीहरू कस्तो भने त्यो सहर बिनाको घोडचडी जस्तो भयो।
हजुर।
हामीले जे गरे नि हुन्छ। गोकुल बास्कोटा 70 करोड भ्रष्टाचार गरेछ, बालटारा बास्कोटा, अब उसलाई के भन्ने होइन? भनेपछि यो देशमा अपराधले सीमा नाघेको भएछ। अब यो अपराधलाई नियन्त्रण गर्ने काम यो साउथ एसियाको सबैभन्दा पुरानो सेना नेपाली सेना विश्वमा गएर शान्ति सेना गर्न सक्छ भने आफ्नो देशमा शान्ति गर्नु पर्छ पर्दैन? विश्वमा गएर नाम कमाउने, मैले भने तपाईँलाई म बहुत अर्थीपूर्ति दिने, यसो गर्नु हुँदैन भाइ, उसो गर्नु हुँदैन भने, तर मेरो घरमा चाहिँ सधैँ कोलाहल हुन्छ।
नेपाली सेनाको काम अन्तर्राष्ट्रिय जगतमा जुन हिसाबमा शान्ति स्थापना गर्यो, कङ्गो हाइटीलाई संसार चाहिँ नेपाली सेनाले पहिलो विश्वयुद्धमा पनि नेपाली सेनाले भाग लियो, दोस्रो विश्वयुद्धमा पनि नेपाली सेनाले भाग लियो, तर नेपाली सेनाले धेरै सहयोग गर्यो। नेपाली सेना आजसम्म बदनामी छैन। बदनामी गराउन पश्चिमा डिजाइनमा केही एजेन्सीहरू र एजेन्टहरूले बोलेको छन्, नेपाली सेना विघटन गर्न 2009 सालमा मातृका प्रसाद कोइराला प्रयोग गर्यो। नेपाली सेना पुनर्गठन भन्ने नाममा भारतीय सेना मातृका प्रसाद कोइरालाले नेपाल छिरायो। 18वटा पोस्ट थिए यहाँ। 2023 सालमा राजा महेन्द्रले 17वटा पोस्ट हटाए, तर कालापानीमा जुन भारतीय सेनाहरू बसेका थिए त्यो सेना भारतको र चिनको शीतयुद्धको कारणले नेहरूले चिठी लेख्यो। चिठी लेखेर उहाँले के भन्नुभयो, यो शीतयुद्ध अन्त्य भएपछि हामी यो तपाईँको भूभाग छोड्छौँ भनेको भारतीय सेना 2028 सालमा महेन्द्र बिते। त्यसपछि त्यही भारतीयहरूले डिजाइन बनाए र महाकाली महेन्द्रले बेचेको भनेर काङ्ग्रेसलाई कम्युनिस्टलाई भन्न लगायो। भारतीय एम्बेसीले, खुफिया एजेन्सीले त्यही नारा लाएर यिनीहरू यहाँ आए।
कालापानी।
कुरो बुझ्नुभयो? अहिले त्यही भारतीयहरूले के भने, 36 सालको जन्म सङ्ग्रह पनि हामीले गरिदिएको, 46 सालको आन्दोलन हामीले गरिदिएको, 65-63को आन्दोलन पनि हामीले गरिदिएको, 52 सालको सशस्त्र माओवादी द्वन्द्व पनि हामीले गरिदिएको भनेर नेपालको जम्मै लोकतान्त्रिक आन्दोलन भन्ने छ नि, यो नक्कली लोकतन्त्रको आन्दोलनको सिरिया भनेपछि जस जति भारतको महामहिम प्रधानमन्त्री नरेन्द्र दामोदर दास नरेन्द्र मोदीको सुरक्षा सल्लाहकार जनरल बक्सीले भनेपछि हाम्रो देशको सदनले, यो मेरो सार्वभौम सत्ता सम्पन्न मुलुक हो, यो मुलुकको सदनले खेत प्रस्ताव पनि पास गरेन भनेपछि यी खुफिया एजेन्सीका एजेन्ट रहेछन् भन्ने प्रमाण बुझ्नुभयो।
हुन्छ सिलवालजी, अमूल्य समय दिनुभयो। यहाँको गहन विचार विश्लेषणको लागि स्वतन्त्र नागरिक समाजको अध्यक्ष हेमविक्रम सिलवालज्यू, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँसम्म आउनुभयो। अब मुलुक जर्जर अवस्थामा छ, यसबाट मुक्ति दिलाउने काम भनेको अब नेपाली सेनाको हातमा छ। नेपाली सेनाले अब पर्खेर हेरेको नीति होइन, छिटो नै देश बचाउनेतिर लागोस् र यो देशको बौद्धिक सरकार, पत्रकार, प्राध्यापक, साहित्यकारलाई लिएर यो मुलुकलाई ट्र्याकमा ल्याउनलाई नेपाली सेना सक्षम होस् भन्दै बिदा हुन्छु। जय गुरु गोरख।